2 कोरिन्थी 5:20 पद। अब हामी ख्रीष्टका राजदूत हौं, मानौ परमेश्वरले हामीद्वारा बिन्ती गरिरहनु भएको छ। हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर। हजुर, तपाईँ र मलाई पावलद्वारा भइकन यहाँ एउटा काम दिनुभएको छ। अनि साँच्चै नै तपाईँ र मलाई यो काममा नियुक्ति गर्नुभएको छ, राजदूतको रूपमा नियुक्ति गर्नुभएको छ। तपाईँ र म चाहिँ राजदूत हौँ, ख्रीष्टका राजदूत हौँ। जब ख्रीष्टको राजदूत भएपछि तपाईँ र मैले गर्नुपर्ने काम के छ त? आउनुहोस्, एफिसीको पुस्तक 6 अध्यायमा हेरौँ है। अब तपाईँले कस्तो कस्तो कदम चाल्नुपर्छ। आउनुहोस्, एफिसीको पुस्तक 6 अध्यायलाई हामी हेर्छौँ। 6 अध्यायको 15 पदलाई हामी पढ्छौँ। अनि पाउहरूमा मेलमिलापको सुसमाचारको तयारीका जुत्ता लगाऊ। अब तपाईँ र मैले सुसमाचारको, मेलमिलापको सुसमाचारको जुत्ता लगाउनु पर्छ, किनकि तपाईँ र म चाहिँ राजदूत हौँ। राजदूतले कहिले पनि फाटोको कुरा ल्याउँदैन है। यो चाहिँ परमेश्वरसँगको सम्बन्धको राख्ने, परमेश्वरसँग मेलमिलापमा रहने है, मेलमिलापको सुसमाचार तपाईँ र मैले हाम्रो मण्डलीमा, हाम्रो परिवारमा राख्नुपर्छ। जब त्यो मेलमिलापको है निम्ति हामी रहन्छौँ नि, त्यो जुत्ता लगाएका पाउहरू चाहिँ कति सुन्दर छन् भन्छ। नहमको पुस्तक 1 अध्यायको 15 पद, हेर ती पहाडहरूमाथि शुभ समाचार ल्याउने का पाउहरू जसले शान्तिको प्रचार गर्छ। हेर्नुहोस् त, तपाईँ र मेरो पाउहरू चाहिँ के गर? शुभ समाचार ल्याउने पाउहरू, हामीले जुत्ता लगाएपछिको पाउहरू चाहिँ कस्तो रहेछन् त? सुन्दर भन्छ। रोमीको पुस्तकमा हामीले पढ्यौँ भने देख्न पाउँछौँ फेरि त्यही कुरालाई 10 अध्यायको 15 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ देख्छौँ। अब हामीले तलले पढ्छौँ, आधीदेखि पढ्छौँ, जसरी लेखिएको छ, शान्तिको सुसमाचार प्रचार गर्ने र असल कुराका सुसमाचार ल्याउने पाउहरू कति सुन्दर। आज तपाईँ र म जब राजदूत बन्छौँ अनि साँच्चै नै तपाईँ र मेरो पाउहरू चाहिँ अति सुन्दरतामा गनिन्छ। तपाईँ र मेरो पाउहरूलाई सुन्दरतामा राख्नुपर्छ है, सुसमाचार ल्याउनुपर्छ। तपाईँ र मेरो पाउहरूद्वारा पनि परमेश्वरसँग मेलमिलाप गराउने सुसमाचारको निम्ति अघि बढ्नुपर्छ। हेर्नुहोस् त, तपाईँ अनि मैले जान्नुपर्ने कुरा। त्यस कारणले भन्छ नि, पहिलो इतिहासको पुस्तकमा हामीले हेऱ्यौँ भने 16 अध्यायको 23 पदलाई हामी हेर्छौँ भने र है भजन सङ्ग्रहको पुस्तक 96 अध्यायको 2 पदलाई हेर्छौँ भने त्यहाँ हामी देख्न पाउँछौँ है। के भन्छ भन्दा सुसमाचार सुनाऊ भन्छ। तपाईँ र म राजदूत भएको कारण आज परमेश्वरसँग मेलमिलाप कसरी हुन्छ, परमेश्वरसँगको सम्बन्ध र मानिसको सम्बन्धको विषयमा त्यो उद्धार र मुक्तिको परमेश्वरले प्रबन्ध गरिदिनु भएको उद्धार र मुक्तिको सम्बन्धमा तपाईँ र मैले सुसमाचार सुनाउनु पर्छ। हेर्नुहोस् त, आउनुहोस् पहिलो इतिहास 16 अध्यायको 23 पद, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाऊ, दिन प्रतिदिन उहाँको उद्धारको सुसमाचार सुनाऊ। हेर्नुहोस् त, तपाईँ र म चाहिँ ख्रीष्टका राजदूत हौँ। त्यस कारणले परमप्रभुको निम्ति गाउनुपर्छ र परमप्रभुमा चाहिँ उद्धार अनि मुक्ति छ भनिकन तपाईँ र मैले शुभ समाचार सुनाउनुपर्छ। आज यसैको निम्ति तपाईँ र म चुनिएका पनि हौँ। भजन सङ्ग्रहको पुस्तक 96 अध्यायको 2 पदमा पनि यही कुरा लेखिएको छ, परमप्रभुको निम्ति गाऊ, उहाँको नाउँलाई धन्यको भन, दिन प्रतिदिन उहाँको उद्धारको सुसमाचार सुनाऊ। हेर्नुहोस् त, परमेश्वरमा भएको उद्धार अनि मुक्तिको विषयमा चाहिँ तपाईँ र म चाहिँ सुसमाचार सुनाउनको निम्ति चुनिएका छौँ। र प्रिय मित्रहरू, तपाईँ र मैले साँच्चै नै त्यो सुसमाचार सुनाउनु पर्छ, त्यो उद्धारको, त्यो मेलमिलापको सुसमाचार सुनाउनु पर्छ, मेलमिलापको जुत्ता लगाउनु पर्छ। अनि तपाईँ र मेरो पाउ चाहिँ ती पहाडहरूमा जहाँ टेक्छौँ त्यो ठाउँमा चाहिँ सुन्दर कहलाइनेछ है। अनि साँच्चै नै त्यो परमेश्वरको राज्यमा पनि अनि तपाईँ र मेरो आत्मा है शान्ति आनन्दको साथ प्रवेश गर्नेछ र तपाईँ र मैले अरूलाई पनि प्रवेश गराउनुपर्छ परमेश्वरको राज्यमा। यसैको निम्ति म चुनिएको हुँ भनेर यहाँ भन्छ यशैयाको पुस्तक। आउनुहोस् त, 61 अध्यायको 1 पदमा पनि हामीले हेऱ्यौँ भने यहाँ देख्न पाउँछौँ, प्रभु यहोवाको आत्मा ममाथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनको निम्ति परम प्रभुले मलाई अभिषेक गर्नुभएको छ। हृदय टुटेकाहरूलाई मलमपट्टि बाँध्नका निम्ति, कैदीहरूलाई छुटकाराको र बन्दीहरूलाई झ्यालखाना खोलिएको घोषणा गर्नका निम्ति। हेर्नुहोस् त, आज साँच्चै नै आत्मामा जो कुराहरू हामी बन्दी भएका छौँ, अन्धकारको शक्तिबाट, अन्धकारका कुराहरूबाट हामी बन्दी अवस्थामा छौँ, आत्मिक अन्धापनामा छौँ। यो अन्धापनाबाट है आँखा खोलिदिनको निम्ति अनि आत्मिक कुरालाई चिनाउनको निम्ति अनि साँच्चै नै अन्धकारको भुमरीमा परेकोहरूलाई साँच्चै नै छुटाउनको निम्ति अनि साँच्चै नै हृदय टुटेकाहरूलाई मलमपट्टि गर्नको निम्ति आज तपाईँ र मलाई परमेश्वरले राजदूतको रूपमा है सुसमाचार सुनाउने सुसमाचार वाहकको रूपमा नियुक्ति गर्नुभएको छ। त्यसकारण तपाईँ र म आज परमेश्वरको महिमाको निम्ति सधैँ रहनुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। र तपाईँ र मैले जान्नुपर्छ, तपाईँ अनि म चाहिँ ख्रीष्टको राजदूत हौँ, जसले गर्दा चाहिँ परमेश्वरसँगको सम्बन्धलाई जोड्दछ। परमेश्वरको उद्धार, परमेश्वरको शान्तिको विषयमा तपाईँ र मैले चाहिँ मानिसहरूको बिचमा काम गर्नुपर्छ राजदूतको रूपमा भएर है। हुन्छ, तपाईँ र म चाहिँ ख्रीष्टका के हौँ? राजदूत हौँ है। 2 कोरिन्थी 5:20 पढौँ फेरि पनि है। अनि तपाईँ र मैले यी कुरा जानेका छौँ, तपाईँ र मैले यी कुरा बुझेका छौँ। आउनुहोस् हामी त्यही कुरालाई पढ्छौँ। दोस्रो कोरिन्थी 5 अध्यायको अनि 2 कोरिन्थी 5:20 पद हामीले पढ्नेछौँ। यसकारण अब हामी ख्रीष्टका राजदूत हौँ, मानौ परमेश्वरले हामीलाई बिन्ती गरिरहनु भएको छ। हामी ख्रीष्टको सट्टामा बिन्ती गर्दछौँ, परमेश्वरसँग मिलाप गर। आज तपाईँ र मैले चाहिँ परमेश्वरसँग मिलाप गर्नुपर्छ है। अनि परमेश्वरसँग मिलाप गर्ने शुभ समाचार सुनाउनुपर्छ। हामी राजदूत हौँ। हुन्छ, जय मसीह, धन्यवाद।